हामी हरेक भोटमा चोरहरूलाई भोट दिएर जिताउँछौँ अनि पछि गएर चाहिँ फेरि चोर्यो भनेर गुनासो गर्छौँ। हामी हरेक भोटमा डाकुहरूलाई भोट दिएर जिताउँछौँ अनि पछि गएर चाहिँ यिनीहरूले डाका डाल्यो भनेर भन्छौँ। हामी जहिले पनि भ्रष्टाचारीहरूलाई भोट दिएर जिताउँछौँ अनि पछि गएर चाहिँ उनीहरूले भ्रष्टाचार गर्यो भनेर भन्छौँ। अब योपालि पनि के त्यस्तै गर्ने कि अलिक सोचेर यो दिल र दिमाग दुईटैको प्रयोग गरेर भोट गर्ने? नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। अन्ततः 18औँ लोकसभा चुनावको दार्जिलिङ संसदीय क्षेत्रको चुनाव प्रचार समाप्त भयो। भोलि मत खसालिनेछ। भोटमा उठ्ने नेता र उनको दलहरूले जति बोल्नु थियो बोले, जति आश्वासन दिनु थिए दिए। अब पालो जनताको छ। जनताले अब कुन हिसाबले मतदान गर्नेछन् त्यही हिसाबको चुनाव परिणाम पनि 6 जुनको दिन हामीले पाउनेछौँ। अब आउनुहोस् चर्चा गरौँ यो पालिको भोट कता जान्छ होला या त कहाँ जानुपर्ने हो त्यो बारे। एकातिर जातिलाई मास्न कम्मर कसेको तृणमूल राज्यको सरकार, राज्यमा सत्तासीन सरकार भएको दल छ। अर्कोतिर हुन्छ हुन्छ हामी गरिदिन्छौँ भन्दै ढाँटेर ढाँटेर जातिलाई हावा मिठाई खुवाउने गर्नु चाहिँ केही पनि नगर्ने भाजपा जो केन्द्रमा सत्तासीन दल छ। अब बीचमा दुवै पक्ष भएन हौ, यिनीहरूले केही गरेन भन्दै दुवैलाई भोट नदेऊ भन्दै आएका विकल्पहरू छन्। तर त्यो विकल्प पनि आफ्नै निजी एजेन्डाहरू लिएर भाजपा र टिएमसीको दोष मात्र देखाएर आफ्नै दुनो सोझ्याउने मात्र छ। किनकि यदि यो विकल्पहरू साँचो विकल्प हुनु हो, जातिको लागि र ठाउँको लागि नै सिन्सियर हुनु हो भने सबैको साझा एउटा उम्मेदवार हुने थियो। तर छैन, किनकि सबैको आफ्नै इगो छ, आफ्नै चाहना छ। जातिको कुरा त एउटा बहना मात्र हो भन्ने देखिरहेको छ। यस्तो स्थितिमा योपालिको भोट पहाडवासी र तराईवासी अनि गोर्खाको निम्ति उत्साहजनक छैन। त्यसैले नै कसै कसैले त भोट बाइकटको घोषणा पनि गरिरहेका छन्, हामी त्यो सुनिरहेका छौँ। हुन त यो भोट भनेको देशको सरकार बनाउने भोट हो, क्षेत्रीय भोटहरू होइन। तर कुरा देशकै भए तापनि प्रतिनिधिहरू चाहिँ क्षेत्रबाट नै हुनेछ। त्यसैले क्षेत्रीय आकाङ्क्षा हावी हुने तय नै छ अनि तय नै हो। त्यहीमाथि गोर्खा जातिको त झन् क्षेत्रीय प्रतिनिधि नै चुनिने भए तापनि उनले आकाङ्क्षा भने चाहिँ राष्ट्रिय स्तरको बोकेर जानुपर्ने हुन्छ। भाजपाले विगत 3 चोटि यही आकाङ्क्षाको खेती गरे, तर फल केही लागेन, थारा निस्कियो। टिएमसीले त यो आकाङ्क्षा बोक्ने होइन, रहेको अन्य विकल्पले यही आकाङ्क्षाको कुरा गरेर मुद्दा बोके पनि गर्नु चाहिँ केही गर्ने छैन, केही गर्नु सक्ने पनि होइन। यो कुरा पनि स्पष्ट नै छ। अहिलेसम्म हामीले विगत 16वटा लोकसभा चुनावमा सहभागी बन्दै 13 जना सांसद बनाएर पठाएछौँ, तर केही पनि भएन। भाजपालाई मात्र 3 जना सांसद र 15 वर्ष दिइसकेका छौँ, केही भएन। अनि अब यो पालि चाहिँ केही न केही हुन्छ भन्ने आशा राख्नु पनि मूर्खता बाहेक केही हुँदैन। 2029 सम्म केही पनि हुनेवाला छैन। तर यति भनेर पनि भोट हाल्नु नै हुँदैन भन्ने कुरा होइन। बरु यो पालि यो भोट अझै धेरै महत्त्वपूर्ण बनेको छ। किन महत्त्वपूर्ण छ, अब कसो गर्नुपर्छ, सो अहिले बादमा चर्चा गरौँला। पहिले चुनावमा उठ्ने पार्टी र यहाँको उम्मेदवारहरूको केही चर्चा गरौँ। नेता र पार्टीहरूले जनतालाई ढाँट्छन्, भोटको बेलामा नाना प्रकारको लोभ देखाएर भोट जित्छन् अनि 5 वर्ष हराउँछन्। यो त एउटा स्वाभाविक कुरा हो। तर भोट माग्दा नै जनतालाई देखिदेखि उल्लु बनाउनु खोज्ने र झुट र फरेबीको राजनीतिक खेती गर्न कसैले जित्न नसक्ने दल चाहिँ अहिले पहाडमा प्रजातान्त्रिक मोर्चा नै देखिएको छ। उम्मेदवार टिएमसीको, चुनाव चिन्ह पनि टिएमसीको अर्थात् राष्ट्रिय दलको, तर पहाडमा भोट माग्नुको मुख्य मुद्दा अथवा भोट माग्नु हिँड्दाको कुरा चाहिँ क्षेत्रीयता बचाउने। त्यति मात्र कहाँ, जो जनतालाई उल्लु बनाउन पहाडमा एउटा पनि झन्डा टिएमसीको उनीहरूले देखाएकै छैनन्। अनि समतलमा फेरि टिएमसी बाहेक अरूको झन्डा उनीहरूले देखाएकै छैनन्, त्यो देखिएनन्। भोट माग्दा नै जनतालाई यसरी ढाँटिरहेको, माथि भिन्दै कुरा तल भिन्दै कुरा गरिरहेको, भिन्दै कुरा देखाइरहेको, यसरी आँखामा धुलो हाल्ने काम गर्ने र दोहोरो नीति अपनाउनेहरूकोबाट अब जनताले सत्यवादी इमान्दार राजनीतिको अपेक्षा गर्छ भने त्योभन्दा मूर्खतापूर्ण काम अर्को हुने छैन। क्षेत्रीयता बचाउने हो भने प्रजातान्त्रिक मोर्चाको आफ्नै उम्मेद्वार हुनुपर्ने थियो, टिएमसीले सहयोग गरेको हुनुपर्ने थियो। हामी क्षेत्रीयता बचाउने दल हो, क्षेत्रीयता बचाउन हामीलाई जिताऊ भनेर प्रचार नै गर्नुपर्ने थिएन, जनताले सोझै देखिहाल्ने थियो। यति मात्र होइन, इमान्दार पार्टी हो भने सिधै पहाडमा पनि टिएमसीको झन्डा लिएर प्रचार गर्दा के बिग्रिने थियो? इमान्दार रहेछ यो पार्टी भनेर त देखिने थियो। अब भोटै नजिती यस्तो दिनदहाडे सफेद झुट बोल्ने र गर्नेहरूले भोट जितेपछि के गर्ला? क्षेत्रीयता बचाउनुपर्छ भन्ने पार्टीलाई यति ज्ञान त हुनुपर्छ कि जातिभन्दा ठुलो क्षेत्रीयता होइन। पहिले जाति बचाउनु पर्ने, तर जातिलाई चाहिँ मास्ने अनि क्षेत्रीयता चाहिँ बचाउने कुरा गर्ने, यो कस्तो? अब जाति मास्ने दलको उम्मेद्वारलाई भोट जिताउन लगाएर क्षेत्रीयता बचाउने कुराको चाहिँ त्यो के काम? आइसक्रिम तताएर खाएको जस्तो मात्र हो। यहाँ मैले यति किटान गरेर जाति मास्ने दल, जाति मास्ने दल किन भनिरहेछु भन्ने लाग्छ होला। यसको कारण छ। यो यसकारण हो कि यो दलले एक त जातिको निम्ति लड्नेहरूलाई गोली ठोकेको धेर भएको छैन, हामीले बिर्सेका छैनौँ। पैसा र सत्ताको निम्ति मात्र राजनीति गर्ने सर्ट टर्म मेमोरी भएकाहरूले भुले होलान्, तर जातिलाई माया गर्नेहरूले यो कुरा कसरी भुल्ने? अनि दोस्रो कुरा, अहिलेसम्म गोर्खाहरूको आकाङ्क्षा त पुरा भएन, न त गोर्खाल्यान्ड भयो, तर कमसेकम हरेक संसदीय चुनावमा गोर्खाल्यान्डको मुद्दा त उठ्ने गर्थ्यो। त्यो मुद्दा उठाउनु पनि नसक्ने दल गोर्खा विरोधी दल नै हो भनेर भन्दा अत्युक्त नहोला। गोर्खा जातिको मुद्दाको कुरा र गोर्खाल्यान्डको कुरा त भावना मात्र अरे, यथार्थ त पैसा, पावर र सत्ता अरे। अनि अब भावना होइन, यथार्थवादी भएर पो काम गर्नु अरे। गोर्खा जाति र गोर्खाल्यान्डको कुरा उनीहरूको निम्ति भावना होला, काम नलाग्ने कुरा होला, तर साँचो जाति प्रेमीको निम्ति गोर्खा भन्ने कुरा भावना होइन, स्वाभिमान हो। गोर्खाल्यान्ड भन्ने कुरा भावना होइन, स्वाभिमान हो, आत्मसम्मान हो। स्वाभिमान र आत्मसम्मान अनि भावनालाई एउटै देख्ने दल र नेता गोर्खा विरोधी दल नै हो। अनि त्यही दलको खेताला गर्ने क्षेत्रीय दल र उम्मेद्वारले गोर्खा जातिको मागको कुरा चाहिँ गर्न नसक्ने तर क्षेत्रीयता बचाउने भन्ने कुरा गर्नुको पनि कुनै लजिक छैन। टिएमसीले भोट जित्दा कसरी क्षेत्रीयता बाँच्छ कहिले बुझ्न सकिएन, न त उनीहरूले कुनै दिन यो बुझाए पनि। बरु टिएमसीले भोट जिते प्रजातान्त्रिक पार्टी चाहिँ बाँच्ला, उनीहरूको सत्ता चाहिँ बाँच्ला, कमिसन खाने बाटो चाहिँ बाँच्ला, काम बाँड्ने ठाउँ बाँच्ला, मिडिया कुट्ने मसल पावर बाँच्ला, तर टिएमसीले जिते क्षेत्रीयता बाँच्छ भन्ने कुनै लजिक देखिएन। अनि जाति बिनाको क्षेत्रीयता बाँचेर पनि के फाइदा? क्षेत्रीयता त बाँच्ला, यो क्षेत्र त बाँच्ला, तर यो क्षेत्रमा जाति नै छैन भने भोलिको क्षेत्रीय दलले गोर्खा भन्ने नाम आफ्नो पार्टीको नाममा राख्न नै नसक्ने स्थिति भयो भने र भोट जित्नलाई गोर्खा उम्मेद्वार होइन अगोर्खा उम्मेद्वार उठाउनु पर्ने स्थिति भयो भने त के अहिले धेरैवटा नगरपालिका क्षेत्रमा त्यो स्थिति भइसकेको छ। अनि भोलि पर्सि गएर उम्मेद्वार चाहिँ क्षेत्रीय, पार्टी पनि क्षेत्रीय, तर गोर्खा भन्ने शब्द पनि नभएको, गोर्खा भन्ने जाति पनि नभएको त्यो क्षेत्रीयता बचाएर के फाइदा? अब जातिको मुद्दा त यी गोर्खा विरोधी दलहरूको हुने कुरा आएन, तर विकास र जनमुखी काम गर्ने प्रणहरू पनि अब पत्याउने ठाउँ देखिएन। टिस्टामा बाढ पीडितहरूको घर बनाइन भने टिस्टामै डुबेर मर्छु भन्नेले घर बनाउनु त परको कुरा, कसैलाई सघाउनु पनि पर्दैन, जिटिए सक्षम छ भनेर बाढ पीडितहरूलाई धुरु धुरु रुवाएको कति दिन पनि भएको छैन। कोरोना रिलिफ फन्ड भनेर उठाएको पैसा कुन ब्याङ्कमा कति छ, के गर्यो पत्तो छैन। डबल बनाएर चिया श्रमिकहरूको हितमा काम गर्छु भनेर डबल त परको कुरा, उठाएकै पैसा पनि कता छ पत्तो छैन। बोनस नपाउँदा अस्ति दसैँमा बाँड्छु भनेर घोषणा त गरे, तर बाँडे पनि, तर त्यो पैसा ब्याङ्कबाट होइन बजारबाट ल्याएर बाँड्यो भनेर भर्खरै खुलासा हुँदैछ। शिक्षक नियुक्तिमा भएको भाइ भतिजावाद, फेक टेट गरेर युवाहरूलाई गरेको शोषण, गरेको झुट र फरेबी, नरिवल फुटाएर आधा कल्जो छोडेको काम, अझै के के हो के के भन्दै गयो भने रात सकिन्छ तर लिस्ट सकिँदैन। त्यसैले फेरि भन्दैछौँ, चोरलाई भोट दिएर भोलि पर्सि गएर चोर्यो भनेर चाहिँ नभन्नुहोला। अर्कोतिर जातिको नाममा झुटो आश्वासन दिएर हुन्छ गरिदिन्छु, हामी नै हो गर्ने भन्ने भाजपा, सिधै हुँदैन र गर्दिन भन्ने जातिको निम्ति जति खतरनाक छ नि त्योभन्दा बढी खतरनाक चाहिँ मुखले चाहिँ गर्छु भन्ने तर गर्नु चाहिँ नगर्ने त्यस्तोहरू हो। त्यही माथि योपालि त सङ्कल्प पत्रमा धरी गोर्खा जातिको कुनै उल्लेख नै भएको छैन। गोर्खाल्यान्डलाई पहिले त पिपिएस बनायो, अहिले त्यही पिपिएस पनि मेटाएर कता हरायो पत्तो छैन। क्षेत्रीय पार्टी र क्षेत्रीयवादको कट्टर विरोधी भाजपालाई 15 वर्षपछि पनि केही गरिदिन्छ भनेर आशा गर्नु चाहिँ अर्को मूर्खता बाहेक केही हुने छैन। अब रह्यो आफैलाई विकल्प भनेर घोषणा गर्ने काङ्ग्रेस। काङ्ग्रेसको पनि कुरा उही हो, मेनिफेस्टोमा गोर्खाको गसम्म उच्चारण भएन। उनीहरूको मुद्दा नै छैटौँ अनुसूची, अनि छैटौँ अनुसूची चाहिँ गोर्खाको मुद्दा होइन, यो पहाडको मुद्दा हो। आफूहरू सत्तामा हुँदा त्यही छैटौँ अनुसूचीको बिल पास गर्नुलाई ढिल्याइ गरेर पहाडलाई भिक्टिमाइज गरेको कङ्ग्रेसले अहिले विकल्प आफै आफैलाई विकल्प भन्नु पनि एउटा स्टन्ट मात्र हो। फेरि पहाडमा कङ्ग्रेसलाई जिताएर पनि केन्द्रमा सरकार चाहिँ भाजपाकै भयो भने के होला? फेरि अर्को 5 वर्ष कुर्नुपर्ने स्थिति हुन्छ। 5 वर्षपछि कङ्ग्रेस नै सत्तामा आए पनि गोर्खाल्यान्ड त के छैटौँ अनुसूची पनि दिँदैन भन्ने त 2007 अगाडि नै प्रमाण गरिसकेको छ। अब रह्यो भाजपाका बागी विधायक बीपी बजगाई अनि वन्दना राई। बीपी बजगाई भाजपाले केही गर्दैन, यो झुटो पार्टी हो भन्दै आफू चाहिँ त्यही भाजपामा नै बसिरहेका छन्। अनि उसको कुरा चाहिँ जनताले पत्याउनु अरे, कस्तो अचम्म। गुको थुप्रोमा फसेको मान्छेले त्यहीँ बसेर त्यही गुलाई गाली गरिबस्छ कि पहिले चाहिँ आफू त्यो गुबाट निस्किन्छ? तपाईँहरू आफै भन्नुहोस्। यदि भाजपा ठिक छैन भने उनले सबभन्दा पहिले त भाजपाबाट राजीनामा दिएर निस्किनु पर्ने हो। वास्तवमा बीपी बजगाईलाई चिचीको पनि लोभ, पापाको पनि लोभ। भाजपाबाट राजीनामा दिए विधायक पद खारिज हुने, त्यहीँ बसिरहे जातिको अघि भाजपासँग आफू पनि अनपपुलर हुने, बरु भाजपाको विरोध गरेको जस्तो गर्यो भने र मुद्दा उठायो भने विधायक पद पनि रहने, जनताको अघि पनि जातिवादी र हिरो हुने उनको राम्रो परियोजना छ। तर यसले सोझो फाइदा टिएमसीलाई हुने प्रष्ट देखिएको छ। त्यो पनि यदि उसकोमा अलिक भोट छ भने, अब कति भोट छ त्यो 6 जुनमा नै थाहा लाग्नेछ। अर्को कुरा, भाजपाले पनि उनलाई पार्टीबाट निष्कासन गर्न सक्दैनन्, किनकि उनलाई निष्कासन गरे एक त भाजपा गोर्खा जाति विरोधी पार्टी हुन्छ भन्ने डर, अर्को भाजपाले आफ्नो दलबाट विधायकलाई यदि निष्कासन गरेको खण्डमा उसको विधायक पद खारिज हुँदैन, जबकि उनले आफै पार्टीबाट राजीनामा दिए भने चाहिँ उनको विधायक पद खारिज हुनेछ। त्यसैले उनको उम्मेदवारितामा पनि ठुलो राजनीति बाहेक अरू केही छैन। नत्र म पार्टीभित्रै गएर अलग राज्य लिएरै आउँछु भन्ने मान्छेले आज त्यो ल्याउनु नसकेर लाज पछाएर यस्तो कुरा गर्नुपर्ने हो कि हात उठाएर ल है मैले त सकिनँ भनेर भन्नुपर्ने हो। अहिले त्यही भाजपालाई गाली गरेर आफू पानीको ओभानो हुनु खोजेका मात्र छन्। यो जनताले बुझ्नु जरुरी छ। यता सामाजिक कार्यकर्ता वन्दना राई, उनमा पनि सामाजिक काम गर्दा गर्दै नेता बन्ने र भोट लड्ने चाहना थियो भन्ने उनले आफैले प्रमाण गरे। अनि त्यो नराम्रो पनि होइन, यस्तो गर्नै सकिन्छ, तर उनको टाइमिङ भने सही भएन। यदि उनलाई भाजपाको झुटको अघि खडा हुनु नै थियो भने यत्रो वर्ष किन केही गरेनन् र चुनावको मुखमै आएर चाहिँ घोषणा गरे? यसमा दुईटै कारण हुनसक्छ कि चाहिँ उनलाई 2024 अप्रेल महिनामा चुनाव हुन्छ भनेर थाहा थिएन, कि चाहिँ भाजपाले केही दिँदैन भन्ने कुरा उनलाई थाहा नै थिएन। अनि भाजपाले विगत 15 वर्ष केही दिएन अनि अझै अरू 15 वर्ष राज गरे पनि केही दिनेवाला छैन भन्ने कुरा त राजनीति गर्ने र बुझ्ने मान्छेले यति कुरा त बुझेकै हुनुपर्छ। उनले यो कुरा कमसेकम 2021 तिर बुझेर त्यही बेलादेखि काम सुरु गरेको भए आज स्थिति अर्कै हुने थियो। तर उनी पनि अन्तिम क्षणमा केही डिल चाहिँ नमिलेर चुनावमा उत्रेको जस्तो देखिएको छ। यदि होइन भने पनि यस्तै शङ्का गर्ने ठाउँ उनले प्रशस्त छोडेका छन्। भाजपा र टिएमसीबाट मोहभङ्ग भएका जनता र भोटर एक गराउन उनले यो काम चाहिँ 2 वर्ष अघि गरेको भए राम्रो हुने थियो। फेरि अन्तिम क्षणमा नै गएर पनि यो जुन अन्तिम क्षणमा भयो, जति तेस्रो पक्षहरू जति पनि छन् उनीहरू एक भएर साझा उम्मेदवार दिएको भए कमसेकम पहाडको जनताले विश्वास गर्ने ठाउँ बनिने थियो। तर यहाँ त तै रानी मै रानी कसले भर्ने कुवाको पानी भनेको जस्तो सबै उम्मेदवार हुने होडबाजी र सबैकोमा इगो, अनि कहिले हुने त? यस्तो छ स्थिति। जुन देख्यो जुनै राम्रो, घाम देख्यो घामै राम्रो भन्थ्यो उहिले बुढापाकाले। यहाँ त जुन देख्यो त्यही हावाको त्यही नराम्रो, घाम देख्यो त्यही नराम्रो भनेको जस्तो छ। त्यसैले सही सांसद चुन्नु योपालि भोटरको निम्ति ठुलो चुनौती छ। तर त्योभन्दा पनि ठुलो चुनौती चाहिँ योपालि नेता र दलहरूको छ है। फेरि चुनौती पनि पहाडमा त भोटमा उठ्ने नेता र दलभन्दा पनि बेसी त पहाडमा अहिले भएको सत्तासीन दललाई पो छ। आफ्नो त न उम्मेद्वार छ न पार्टीको त्यहाँ डाइरेक्ट सहभागिता छ, तर खेताला गर्नुमा पनि यति ठुलो चुनौती छ। वकओभर पाएर जिटिए हात लगाएको, नेता किनेर बनाएको दार्जिलिङ नगरपालिका बोर्ड र यसरी नै नेताहरूलाई किनेर पञ्चायतको विभिन्न समिति र ग्राम पञ्चायतमा बनाएको बोर्ड चाहिँ अथेन्टिक हो, हामी यहाँ मेजोरिटीमै छौँ भनेर लाल मोहर नलगाए टिएमसीको अघि प्रजातान्त्रिक मोर्चा फेरि एकचोटि अयोग्य दल र नेता ठहर हुन सक्ने ठुलो एउटा चुनौती छ पहाडको सत्तासीन दललाई। त्यसैले चुनावको प्रचारको अन्तिम क्षणमा त सांसद जोसुकै होस् त्यो चाहिँ ऊ चाहिँ गइहाल्छ, पञ्चायत र जिटिएमा चाहिँ हामी छौँ है, हामी त्यसपछि हामी हेर्छौँ भन्दै धम्कीपूर्ण प्रचार गरिएको पनि सुनियो। कालेबुङमा त दोकान दोकान घुमेर अस्तिको जस्तो भोट बिग्रिएको खण्डमा चाहिँ म हेर्छु भन्दै सरकारले नियुक्त गरेको नेताले धम्की नै दिएको पनि सुनियो। यसले प्रमाण दिन्छ कि उनीहरूको निम्ति यो चुनाव कतिको चुनौती छ भनेर। के ठेकान योपालि पनि राम्रो पर्फर्मेन्स भएन भने दिदीले पहाडमा अर्को विकल्प पो खोज्छ कि भन्ने त्रास त उनीहरूमा निश्चय नै छ। त्यसैले केही ठिक नलागे तापनि भोट त हाल्नै पर्छ। विशेष रूपमा पहाड तराईमा गोर्खा जाति छ, जातिको अस्तित्व छ र जातिको अस्मिता अनि मागमा यो जाति अझै पनि अडिग छ भन्ने प्रमाण देखाउन पनि यो भोट जरुरी छ। यो पालि भोट हाल्नको निम्ति बेस्ट पार्टी र बेस्ट क्यान्डिडेट त अवश्य नै छैन होला, तर सबै वर्स अर्थात् नराम्रै भए पनि मनले खाने नपाए तापनि विकल्प छैन। बेस्ट फ्रम the worst भनेको जस्तो हामीले वर्सहरूबाट पनि एकजना बेस्ट छान्नै पर्ने स्थिति छ। त्यो किनभने गोर्खा जाति चाहिँ मासु भात, गाडी भाडा र विकास अनि 500 रुपियाँ 1000 रुपियाँ पैसामा बिक्ने जाति होइन, तर गोर्खा जाति चाहिँ स्वाभिमानी जाति हो। गोर्खा जातिको धुकधुकीमा गोर्खाल्यान्ड अझै बाँचेको छ भन्ने प्रमाण देखाउनु पनि यो चाहिँ जरुरी छ। यो भोट अरू भोट जस्तो नाला झोडा बनाउने, समाज घर र बाटो बनाउने, बर्थ सर्टिफिकेट र रेसिडेन्स सर्टिफिकेट दिने भोट होइन। यो भोट देशको सरकार बनाउने भोट हो। क्षेत्रीयता भन्दा पनि महत्त्वपूर्ण कुरा जातीयता हो। नत्र क्षेत्रीयता बचाउने चक्करमा यो क्षेत्र त बाँच्ला, तर अघि मैले भने जस्तो यो क्षेत्रमा जाति चाहिँ बाँचेन भने त्यो बाँचेको क्षेत्रीयताको के अर्थ? त्यसैले यो भोटले केही हुनेवाला छैन। यो भोट हालेर केही ठुलो उपलब्धि हुँदैन, तर जाति नै नरहे यो क्षेत्र बाँचेर मात्रै के हुन्छ? सो जाति बचाउनका निम्ति पनि यो भोट हाल्नु जरुरी छ।
जाति बचाउने यहाँ कोही छैन होला, तर जातिलाई सक्नुपर्छ भन्ने यहाँ कोही न कोही छ। त्यो तपाईहरुले चिन्नुपर्छ। चिनेर जातिलाई मास्ने होइन, कमसेकम जाति बचाउने कसैलाई जिताउन नसके पनि जाति मास्नेलाई हराउन चाहिँ यो भोटद्वारा सक्नुपर्ने जरुरी देखिएको छ। सबैलाई 18औं लोकसभा चुनावको हार्दिक शुभकामना। अनि सबैले गएर आफ्नो अधिकार, आफ्नो मत प्रयोग गरेर यस बृहत गणतन्त्रलाई बचाइराख्ने म विनम्र अनुरोध पनि गर्दछु। धन्यवाद।